सुरु भइसकेको छ र यहाँनिर चिया श्रमिकहरू हुनुहुन्छ।
त्यो चाहिँ नभन्नु।
यति बेला थर्बु फ्याक्ट्री अगाडि छौँ हामी। चारपट्टि आज यो 20% बोनसको यो मागलाई लिएर जग्गा जग्गामा भ्रमण गरिरहेछौँ मिडिया टोली र अन्य ठाउँमा चिया श्रमिकहरू आफ्नो मागको निम्ति अडिग रहेर नाराबाजी गरिरहेका छन् र थर्बु फ्याक्ट्री अगाडि कुनै आवाज नै छैन। यो शान्ति छ कि तपाईँहरू के कारण यो
यो चाहिँ हामी एकदम
हाम्रो माग मागेको हामीले चाहिँ
अनुशासन भन्नुभयो होइन, अनुशासनकै रूपमा बसेको।
अनुशासन मतलब को छ? पुलिस प्रशासनले अनुशासन लगाएको हो कि तपाईँलाई
यहाँ अन्य मान्छेले
अन्य मतलब को को ट्रेड युनियन अथवा हजुर।
ट्रेड युनियन होइन ममा, ट्रेड युनियनले नै गर्दाखेरि चाहिँ अब उहाँहरूले नै बिहानै भन्नुभएको थियो, हामीलाई त अझै भित्र राख्नु भएको थियो। यहाँ माथि यहाँ देखाउनुहोस् न, यता हामीलाई यहाँ भित्र कुनामा राख्नु भएको थियो। त्यहाँ हाम्रो कुनै पनि केही छैन, त्यहाँ लुकाएर राख्नु भएको थियो। मैले नै हो यहाँ बस्नुभन्दा बेस्ट चाहिँ हामीलाई यहाँ जुन गर्ने जग्गामा गरौँ न भनेर ल्याउने चाहिँ मै नै हो। यसले गर्दा चाहिँ हामीले
आफ्नो आवाज चाहिँ
आफ्नो आवाज निकाल्नु भयो।
सबलाई हजुर,
र भनेपछि जस्तै अब हिजो पनि ट्रेड युनियनको लिडर सुरज सुब्बाले पनि आजको बन्दलाई हामी समर्थन गर्दैनौँ भनेर भनिसक्नु भएको छ। आज उहाँहरू स्वयं फेरि आज मिटिङमा गइरहेका छन् नि र कतिपय यहाँ मिरिककै चिया श्रमिकहरूले बाटोमै ओर्लिनुपर्छ भनेर दुई पक्षीय कुराहरू भइरहेको छ। यहाँनिर थुप्रै मान्छेहरू आम साधारण कन्फ्युजनमा छ। यो कुरालाई तपाईँहरूले कुन तरिकाले हेर्नुहुन्छ? व्यक्तिगत विषयमा रोडमा उत्रिनु पर्ने हो कि फ्याक्ट्री बाहिर नै तपाईँहरू धरना दिनुपर्ने, के लाग्छ तपाईँहरू?
म चाहिँ फ्याक्ट्री बाहिरै रोडमै, फ्याक्ट्रीभित्र बसेर त कामै छैन नि त,
बाहिरै राख्छ, काम छैन हाम्रो,
अब उहाँहरूले जुन आदेश दिनुभयो
कसलाई देखाउनु छ फ्याक्ट्रीभित्र भन्नुहोस् त?
र ट्रेड युनियन लिडर पनि तपाईँ हुनुहुन्छ, तपाईँ बिहानसम्म तपाईँहरू फ्याक्ट्रीभित्र यहाँनिर श्रमिकहरूलाई राखिराख्नु भएको छ, अहिले तपाईँ खुदै यहाँनिर बाटोमा आइराख्नु भएको छ, त यो विषयमा तपाईँ के भन्नुहुन्छ?
हिजो 12 घन्टा, म कुनै ट्रेड युनियन होइन, म खालि एकदम श्रमिक हो।
हामी एकदम श्रमिकै हो,
श्रमिकको हितमा मतलब तपाईँहरू ट्रेड युनियनको हितमा
म ट्रेड
होइन,
बोल्नु
छैन, हामी कुनै न हामी पोलिटिकलमा छौँ न हामी कुनै ट्रेडमा छौँ।
केही होइन, यहाँ कुनै त्यस्तो छैन, यहाँ कुनै ट्रेडमा
खालि हामी यहाँ जति पनि छ श्रमिकहरू, खालि श्रमिक मात्रै छ। जुन बर्खा झरी पानी झरी जुगा साँप बिच्छुले टिपेर पत्ती टिपेर आफ्नो रोजगारी आफ्नो पाउने आफ्नो पेट पाला गर्ने खालि श्रमिकहरू छ। हामीले जुन 8वटा संयुक्त मञ्च संयुक्त ट्रेड युनियनको उहाँहरूको वचनलाई पनि हामी पालन गरेछौँ, उहाँहरूलाई पनि हामीले सपोर्ट गरिरहेछौँ। जुन बिहान अफिसभित्र धरना बस्यो, उपरान्त उहाँहरूले बर्खास्त गरेपछि हामी रोडमा निक्लिनु पर्छ। यो हाम्रो अधिकार हो, यो अत्याचार हो, यो मालिक पक्ष, यो लेबर कमिसनर, यो राज्य सरकारको अत्याचार भएको हुनाले गर्दा हामी आफ्नो मेरो मनले दिएन,
हामी आफै ओर्लेको,
आफ्नै रिक्समा
आफ्नै रिस्कमा चाहिँ हामी यहाँ ओर्लेको, सबलाई सोद्धा पनि हुन्छ।
आफ्नो मनले दिएन, त्यो भएर चाहिँ हामी रोडमा निक्लेको।
मतलब श्रमिकहरूले चाहिँ बाटोमै बसेर तपाईँहरूको
ल
हजुर एकदम हजुर
धरना गर्ने विचार
र आज मिटिङ पनि भइरहेको छ होइन 20%को लागि।
भइरहेको छ। हजुर,
यदि यो आज पनि मिलेन भने तपाईँहरूको यो आन्दोलनले कस्तो रूप लिनेछ, के गर्न
योभन्दा सायद डरलाग्दो पनि हुनसक्छ, किनभने हेर्नुहोस् त अहिलेको दसैँ त यो हाम्रो घरभित्र आइसक्यो नि त।
अब योभन्दा बेसी अब हाम्रो श्रमिकहरू
हुनेले
अब आउने यो हामीलाई पैसा ब्याङ्कमा हालिदिन्छ, क्यास त दिँदैन। अब ब्याङ्कहरू बन्द हुन्छ, लास्टमा दुःख कसले पाउँछ भन्नुहोस् त?
लेबरले
अन्त दुःख हाम्रो दुःख हेर्दै को भन्छ फेरि, अनि लास्टमा दुःख कसले पायो?
हामी लेबरले
खापसिङ गर्नेहरू पनि छ नि त यहाँ त, छैन र लु भन्नुहोस् त तपाईँहरूले पनि। अन्त यस्तो हामीलाई खेलाउनु, मलाई चाहिँ मेरो व्यक्तिगतमा चाहिँ मलाई चाहिँ यो खेलाएकै जस्तो लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्यो? हामीलाई चाहिँ एकदम खेलाएकै जस्तो लाग्दैछ है हामीलाई।
हामीलाई चाहिँ बिरालोले मुसा खेलाएको जस्तो खेलाउँदैछ अहिले।
श्रमिकको हितमा एउटा पोलिटिकल इस्यु पनि हुँदैछ।
यो चाहिँ हाम्रो एउटा व्यक्तिगतमै त्यस्तै लाग्दैछ, यता र उता।
श्रमिकलाई चाहिँ टिस्यु पेपर जस्तो टिस्यु पेपर सम्झिरहेछ, श्रमिकलाई टिस्यु पेपर जस्तो सम्झेको छ, चाहे त्यो मरौ बिहा शुभ कार्य अशुभ कार्यमा चलाउने टिस्यु पेपर जस्तो चलायो, युज गर्यो, फ्याँक्यो।
घरि यता घरि उता
भोलिको दिनमा बोनस अथवा मिल्छै मिल्छ, चाहे 16ले होस्, चाहे 20ले होस्, चाहे 13ले होस्, मिल्छ मिल्छ। भोलिको दिनमा फेरि कुनै यहाँनिर यस्तो हुँदैन, शान्तिपूर्वक बगान चल्छ। म्यानेजरको डिसिसन हुन्छ, हामी त्यही मुताबिक काम गर्छौँ। तर बारम्बार बारम्बार 2017-18देखि यस गेटमा हामी श्रमिकहरू बोनसको हाम्रो माग गर्नुको लागि रोडमा उत्रिनै पर्छ।
गरिरहेको।
त्यो इतिहास बसेको छ, यो सिस्टम भइसक्यो, यो बोनस माग्ने एउटा सिस्टम भइसक्यो। ट्रेड युनियनका दाजुहरूले पनि हाम्रो पक्षमा बोलिदिनुहुन्छ र मालिक पक्षहरूसँग उहाँहरूले फाइट गरेर हामीलाई पोहोर पनि 19ले दिनुभयो। अब योपालि कतिले पास गर्नुहुन्छ हामीलाई आशा छ आजको मिटिङमा 20%ले नै।
लिएर आउनुहुन्छ भन्ने आशा पनि छ। हामी सम्पूर्ण श्रमिकहरूलाई उहाँहरूलाई ल्याइदिएकोमा हामी अहिले नै हामी धन्यवाद पनि दिन चाहन्छौँ। यो हामी प्रशासनहरूलाई पनि हामीले हात जोडी एउटा बिन्ती गरेका छौँ। हामीलाई 2-3 घन्टा चाहिँ हामीलाई तल मिटिङको केही अपडेट नआइन्जेलसम्म चाहिँ हामीलाई यहाँ बस्छौँ भनेर हामीले रिक्वेस्ट गरेका छौँ। र गाडी पनि 1-2 घन्टाको लागि हामी जाम गर्नेछौँ। उहाँहरूले ड्राइभरहरूले पनि बुझिदिनुपर्छ श्रमिकको आन्दोलनलाई। यहाँनिर प्रत्येक श्रमिकको आमाहरू रोइरहेको छ, नानीहरूले त झिझाउँदैछ, आमाको मन रोएको छ। जस्तै लङबीमा हिजो बिचरा उहाँको नाम त थाहा छैन, उहाँ रुँदै नै मिडियामा यसरी नै बोल्नु भएको छ। अब यहाँनिर हेर्नुहोस्, हाम्रो टी गार्डनमा पनि हाम्रो नानीको आमाहरू पनि काममा हिँड्छ, एउटा स्पाइनल कर्ड खिएको पनि हिँड्छ, खुट्टा क्र्याक भएको पनि हिँड्छ। उहाँ नानीको आमाहरूले नानीहरूले हाम्रो टवा अलरेडी छ, बिचरा मेलोको टाइममा एउटा लेबर एक्ट अनुसार टाइम टेबल दिएको हुन्छ। उहाँहरू आफ्नो नानीलाई आफूले त खानु पराइजोस्, तर आफ्नो नानीलाई पनि एउटा आधी पेट दुध खुवाएर उहाँहरू मेलोमा आएको हुन्छ। स्वयं म त्यहाँनिर बसेको हुन्छु, कर्मचारीहरूसँग मिलेर हामी 8 घन्टा काम गरेको हुन्छ। नङ्ग्रामा एसोसिएसन श्रमिकको दुःख के हो एकताल तपाईँहरू पनि आएर तपाईँहरूले बुझिदिनुहोस्। र यो सम्पूर्ण हाम्रो ट्रेडका दाजुभाइहरूले पनि यो कुरा अवश्य बुझेर बोनस 20% दिलाइदिनुहुन्छ भने हामी सम्पूर्ण श्रमिक वर्ग आशा साँचेको छौँ।
भनेपछि तपाईँले स्वतन्त्र तरिकाले आफ्नो आन्दोलन गर्न सक्नु भएको छैन। यहाँ मतलब ट्रेड युनियनको दबाउ भइरहेको तपाईँको भनाइ हो?
ट्रेड युनियनको दबाब त होइन, र हामी यहाँ शान्तिपूर्वक
मतलब उहाँले तपाईँलाई स्वतन्त्र तरिकाले यसरी काम गर्नु दिएको छैन कि तपाईँको यही हो भनाइ कि के हो?
त्यति साह्रो त्यो त होइन। यहाँ चाहिँ हामी एकदम पिसफुलै हामी बसेको।
आफ्नै तरिकाले, आफ्नै
आफ्नै तरिकाले आफ्नै हकको लागि बसेको हामी।
हामी जति पनि हामी बिहानसम्म हामीले उहाँ ट्रेड युनियनहरूले हामीलाई भित्र राख्नुभयो। हामी उहाँको आथराइसमा हामीले भित्र प्रेसर गऱ्यो हामी म्यानेजरहरूलाई, हामीलाई 20%ले बोनस एकै किस्तीमा चाहिन्छ। जब तक हाम्रो 20%ले बोनस उहाँ मिटिङमा मिल्दैन तबसम्म हामीलाई शान्तिपूर्वकसँगले हामीले यहाँ गेट मिटिङ गरेर हुन्छ कि यहाँ गेट बाहिर गेटभित्र हामी आफ्नो खुसीले हामीले न ट्रेड युनियनले हामीले केही उयो गर्छ। उहाँहरूले चाहिँ तपाईँहरूले यहाँ आफ्नो काम गर्नुहोस्, तपाईँहरूले धर्ना गर्नुहोस्, म्यानेजरलाई प्रेसर गर्नुहोस्, हामी मिटिङमा जाँदैछौँ भनेर उहाँहरू मिटिङमा गइसक्नु भएको छ। उहाँहरूलाई हामीले यति भनेर गएको छौँ, जब तक 20%ले पास हुँदैन तब तपाईँहरूले चाहिँ जे गर्नुहुन्छ उहाँ तपाईँहरूले आफ्नो कदम चलाउनुहोस्, तपाईँको लागि हामी साथमा छु। हामी भोलिको दिनमा त्यहीँ गएर खडा हुन सक्छौँ उहाँहरूको लागि, तर हामीले 20%ले बोनस चाहिन्छ। म्यानेजरलाई पनि हामी यहाँबाट यही आह्वान गर्छौँ, तपाईँले पनि राम्रोसँगले बुझिदिनुहोस्, सुनिदिनुहोस्। हामीलाई झोडी जङ्गल बर्खामा कुनै दिन पनि हामीलाई आपत्ति पर्दा पनि हामीलाई कसैले हामीलाई आज तिमीलाई यो असुविधा भयो भनेर कसै न मिडिया न बाहिरको पार्टी न कसै आउँछ हामीलाई कमानमा सोध्नु। सालभरि कोही आउँदैन, हामीलाई कोही आउँदैन सालभरि। हामीले कति सङ्घर्ष गर्नुपर्छ कमानमा, कति खट्नुपर्छ। बालखा नानीलाई हामीले ओछ्यानमा हामीले नानीको अनुहार देख्नु पाउँदैन। हामी 6 बजी चाहिँ मेलामा आइसक्छौँ। हामी त्यो हालतमा हामीले 30, 35, 40 हामीले कहिले कम्पनीले नाफा नहुने काम गर्दैनौँ, नोक्सान बनाउने हामी काम गरेको छैन अहिलेसम्म। हामीलाई त्यस्तो लाग्छ किनकि हामीले धेरै नै पत्ती टिपेर हामीले कम्पनीलाई दिइसकेको छौँ। तर आज किन 11 दिनको दिनमा चाहिँ किन हामीलाई आज यस्तो षड्यन्त्र, कसको यो षड्यन्त्र हो, यो कसको नाटक हो? हामीलाई यता कुकुरले बिरालोले मुसा खाएको जस्तो घरि यता घरि उता घरि यहाँ भएन घरि त्यहाँ भएन, त्यो सब मान्दिनँ हामी। हामीलाई 20%ले बोनस चाहिन्छ, एकै किस्तीमा चाहिन्छ। झट्ट आज भोलिभित्र मिलेर हामीलाई हाम्रो एकाउन्टमा हालिसकेको हुनुपर्छ। किनभने भोलिको दिनमा हाम्रो बन्द हुन्छ ब्याङ्क बन्द भयो भने चाहिँ कसले चाहिँ हाम्रो चाहिँ घरको समस्या टारिदिन्छ? हाम्रो त घरमा बालबच्चा रुनु थाल्यो त, हाम्रो समस्या कसले टारिदिन्छ? भोलि हाम्रो घरमा बालबच्चाले आजदेखिकै हाम्रो बालबच्चाले माग्नु थालिसकिसक्यो, दिन आइसक्यो दसैँको। भोलिको दिनमा हामीले टार्नु हामीलाई धेरै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई 20% एकै किस्तीमा बोनस चाहिन्छ। म्यानेजरले पनि कान ठाडो गरेर सुनिदिनुपर्छ यो कुरा। जसरी हामीलाई काम लाउँदाखेरि उहाँहरूले फकाइ फकाइ काम लाग्छ नि, त्यसरी नै खुसी पारेर दिनुपर्छ बोनस हामीलाई। 12.5 भने 12.5, 4.5 भने 4.5। कहिले हामीले उहाँहरूको कुरालाई चाहिँ उयो अपमान गरेको छैनौँ। अपमान गरेर त उहाँहरूको कुरा नमान्ने चाहिँ हामीले काम गरेको छैनौँ। तर हामीलाई आज चाहिँ आएर जहिलेसुकै, आज मात्रै होइन सर, हामीलाई चाहिँ धेरै वर्ष भइसक्यो हामीले यसो तडपेको बोनसको लागि चाहिँ जहिले यस्तो गर्छ। आइन्दादेखि हामी चाहिँ यो काम गर्नु मान्दैनौँ। अब हामी एकदम प्रिपेयर भएर बस्छौँ अर्को सालको लागि चाहिँ। हामीले चाहिँ आज मिलेर भोलि दियो भने पनि हामी प्रिपेयर हुन्छ, छोड्दिनँ। किन अर्को पालि पनि फेरि यही त गर्ने रहेछ काम, यसो त गर्ने रहेछ। दिन त दिन्छ नि, आज मिल्यो भने भोलि दिन्छ, अर्को पालि पनि यो दुःख त भोग्नुपर्छ नि त हामीले फेरि। ल त्यो भोगाइले गर्दाखेरि चाहिँ आज हामी यहाँ कसैले तपाईँहरूले रोक्नुहोस् भन्ने कुरा हामी आफ्नै सल्लाहले आफ्नै खुसीले हामी सडकमा बसेको हो। हामीले 1-2 घन्टा हामीलाई जब त हामीलाई माथिबाट केही एउटा कागज फोन आउँदैन, यो हाम्रो युनियनहरूले के कसो गर्नुहुन्छ त्यो आउँदैन, तबसम्म हाम्रो आफ्नो इच्छाले हाम्रो उयोले नै हामी लेबरहरू चाहिँ मिलेर बसेको हो। हामीलाई माग चाहिँ हाम्रो 20% एक एक किस्तीमा चाहिन्छ, हामी त्योभन्दा अरू मान्दैनौँ। हाम्रो अहिले फिलहाल अहिले हामीले हिजोसम्म गरेको खर्च, हिजो हाम्रो 15को खर्च मर्यो, महिने खर्च मर्यो, हिजोसम्म गरेको खर्च र यो स्टाफहरूको तलब जति जे छ हाम्रो आज भोलिभित्र पसेको हुनुपर्छ। बोनस चाहिँ हाम्रो माग चाहिँ हाम्रो यो यत्तिकै रहन्छ, धर्ना गरेर हुन्छ कि चाहे दसैँ मानेर होस् नमानेर होस्, हाम्रो यो बोनस चाहिँ हाम्रो ड्यु उनीहरूले के गर्छ कसो गर्छ हामी जान्दिनौँ, तर हामी यो चाहिँ छोड्दिनौँ, हाम्रो माग चाहिँ लिएरै छोड्छौँ।
मतलब अहिले तपाईँले चक्काजाम चाहिँ गर्नुभएको हो?
धन्यवाद। हजुर, अहिले हामी होइन, हाम्रो आफ्नो खुसीले, न हामीले प्रशासनलाई बोलायौँ, न हामीले ट्रेड युनियनलाई सल्लाह माग्यौँ, कसैलाई सल्लाह मागेको छैनौँ।
यो छलफल भएको छैन।
हामीले श्रमिक भएर हामीलाई यस्तो अत्याचार किन रातै दिनको होइन? हामी 1 घन्टा 1.5 घन्टा यहाँ बसौँ, हामी एकछिन रोकौँ, कतै हाम्रो के सुझाव आउँछ कि, एउटा त्यो विचारले हामीले चाहिँ यहाँ हामी आफ्नै खुसीले बसेको, जे हुन्छ हामीलाई हामी आफ्नो रिस्कमा बसेको। कसैले हामीलाई तिमीहरू चक्काजाम पनि गरेको छैन, गर पनि भनेको छैन, नगर पनि भनेको छैन। हामी आफ्नो रिस्कले बसेको छौँ। जब हाम्रो खबर आउँछ, हाम्रो राम्रो या नराम्रो जे खबर आउँछ त्यही डिसिजन हामी आफै लेबरले नै गर्छौँ। धन्यवाद।
अहिले चाहिँ कति बेलासम्म बस्नुहुन्छ आज चाहिँ?
अब
आजको चाहिँ कति बेलासम्म बस्ने एउटा के होला नि त?
हाम्रो सोच चाहिँ अब अहिलेसम्म त अब कतिजना बिहानदेखि नै 8 बजे हामी यहाँनिर भेला भएको, कतिले खाजा लिएर आउनु भएको छ, कतिले खाजा नलिएर आउनु भएको छ। अब हामी 3, 3:30सम्म चाहिँ हामी यहाँनिर जाम गरेर बस्नेछौँ। उपरान्त अब हामी अहिले के सल्लाह हुन्छ, हाम्रो सम्पूर्ण श्रमिकहरू अब जस्तै टिङलिङ भयो, फगडी भयो, ओकटी गोपाल भयो, उहाँहरूकोबाट अपडेट के आउँछ, उहाँहरू बस्नुहुन्छ भने हामी पनि उहाँहरूलाई साथ दिन्छौँ। नभए तल बोलायो भने हामी उहाँहरूसँग पनि हामी कन्ट्याक्टमा बसेर हामी यो आफ्नो हक अधिकारको मागलाई चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ। र आज मिलेन भने भोलिदेखि पनि केही रूप त लिन्छै लिन्छ। हामीलाई सम्पूर्ण व्यवसाय सङ्गठन र साथै हाम्रो गाडी एसोसिएसन, ड्राइभर एसोसिएसन, हामीलाई प्रशासन, मिरिक थाना यसका प्रशासनहरूले पनि धेरै धेरै नै सपोर्ट गर्नुभएको छ यहाँ। किनभने यसरी इलिगल प्रोसेसमा पनि हामीले गाडीहरू रोक्दाखेरि उहाँहरूले हामीलाई अलिकति पनि समय दिनुभएको छ। उहाँहरूलाई हामी थर्बु चिया बगानको श्रमिकहरूबाट धेरै धेरै पनि धन्यवाद दिन चाहन्छौँ।